23 तारिक अप्रेलको दिन Honourable Minister in charge Transport Department, Government of West Bengal, Shri Suvendu Adhikari, Principal Secretary, Commissioners and सबैलाई हामीले बातचित गरेका थियौँ। तत्पश्चात अनरेबल एमआइसीले उहाँहरूको डिपार्टमेन्टको कमिसनर सबै उहाँहरूलाई आज हिजो नै उहाँहरू आउनुभयो र यहाँ आज डिएम म्याडमको अफिसमा हामीले एउटा कन्फरेन्स मिटिङ राख्यौँ, जहाँ कालिम्पोङ डिस्ट्रिक्टबाट कालिम्पोङका डिएम साहब, एसपी साहबहरू पनि थियो त्यहाँ, आरटिएसहरू अनि एआरटिएसहरू अनि सिलगढीबाट पनि थियो। र यसमा हामीले विविध इस्युहरूमा बातचित गऱ्यौँ, सो that कतिवटा कुरोहरूलाई रेगुलाइज गर्नु छ अनि सेफ्टी मेजर्स पनि हेर्दैछौँ। र विशेष गरेर जुन लास्ट इयर जुन यहाँनिर एउटा मुभमेन्टको टाइममा, आन्दोलनको टाइममा हाम्रो चालक दाजुभाइहरूले गाडी चलाउन पनि सकेनन् अनि त्यस बेला नियम मुताबिक ट्याक्सहरू तिर्नु परेको थियो, त्यसको लागि एक्जाम्सन भनिएको थियो। यो कुरो हामीले उठाएका थियौँ र कतिवटा एक्जाम्सन हुँदैन रहेछ यहाँनिर र उहाँहरूको एकाउन्टबाट नेक्स्ट ट्याक्स दिँदाखेरि त्यो क्रेडिटेड पनि हुँदैछ र यो पनि आज कुरा उठायो। अर्को कुरो जुन अस्ति गभर्मेन्ट अफ वेस्ट बेङ्गल र गभर्मेन्ट अफ सिक्किमको बिचमा, ट्रान्सपोर्ट डिपार्टमेन्टको बिचमा एउटा एग्रिमेन्ट भएको थियो कि पहिला के हुन्थ्यो भने दार्जिलिङ, सिलगढी र बेङ्गल नम्बरको गाडीहरू सिक्किममा टुरिस्टहरू लगेर जाँदाखेरि चाहिँ त्यहाँनिर स्ट्यान्डमा छोड्नुपर्ने अनि उनीहरूले लोकल साइट सिइङहरू गराउँथ्यो, फेरि हामीले ल्याएर एनजिपी र बागडोगरामा छोड्नु पर्थ्यो। वेयरएज सिक्किमको भेहिकल्सहरू, कमर्सियल भेहिकल चाहिँ यहाँ अल ओभर टुरिस्ट स्पटतिर घुम्नु पाउँथ्यो र यो क्वेसनहरू रेज गरेको थियो। तर भर्खरै मात्र दुईवटा गभर्मेन्टको ट्रान्सपोर्ट मिनिस्ट्रीको प्रिन्सिपल सेक्रेटरी लेभलमा मिटिङ भयो र उहाँहरूले अग्रिड भयो कि अब यहाँको भेहिकल्सहरू पनि त्यहाँ जानु सक्छ र कहीँ पनि घुम्नु सक्छ, तर पर्मिट चाहिँ हुनु पऱ्यो। फेरि बिना पर्मिट त घुम्नु पाएन, सिक्किम पर्मिट पनि लिनु पऱ्यो, सिक्किमको गाडीले पनि यताको बेङ्गलको पर्मिट लिएर घुम्नु पर्यो। र अहिले त्यो पास भएको अग्रिमेन्ट भइसकेको तापनि अब यसलाई एक्सपिडाइट गर्ने ग्राउन्ड लेभलमा चाहिँ लागू गर्नुको निम्ति भएको छ र यो विदिन अ विक यो सायद हुन्छ पनि होला, यो गरिदिने भएको छ। अर्को कुरो जो फिटनेस सर्टिफिकेटमा यहाँनिर अलिकति प्रब्लम आउँदै थियो, त्यो विषयमा पनि हामीले चर्चा गऱ्यौँ। अनि यहाँनिर चाहिँ एउटा दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ हामीले Transport Department Government of West Bengal हामीले आज भनेको छौँ कि एउटा मोनिटरिङ कमिटी जस्तो बनिनुपर्छ, सो that यहाँको कतिवटा इस्युजहरूलाई चाहिँ उहाँहरूले ह्यान्डल गरोस् अनि इमिडिएटली गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई इन्फर्म गरिहालोस् भन्ने गर्दा एउटा कमिटी बनाउने यो कुरो पनि भएको छ। अर्को कुरो यो गतिधारा सिक्किम 2017को जो कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टमा कम मात्रामा भइरहेको छ र उहाँले जतिजनाले एप्लिकेसन गर्छ यो स्किमको अन्डरमा आउँछ भन्ने कुरो भयो। तर अहिले अब एप्लिकेसन पनि अहिले मात्रै सुन्दाखेरि डिएम कालिम्पोङमा उहाँकोबाट सुन्दाखेरि 94 मात्रै उहाँको एप्लिकेसन रिसिभ भइरहेको छ अरे, वेयरएज दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ 464, हजुर,
ना, उसमें रेकमेंड हुआ अराउन्ड 400 हुआ रेकमेंड हुआ।
आउट अफ 700 464 चाहिँ रिकमेन्ड भएको रहेछ। उहाँले जतिवटा एप्लिकेसन यहाँ बुझाउनु पर्यो अनि पछिबाट गभर्मेन्टबाट रेकमेन्डेसन आउनु पर्यो, यो कुरोहरू भएको छ। अनि अर्को कुरो चाहिँ 2011देखि ट्याक्सीहरूको भाडाको त्यो जुन फेयर चार्ट छ त्यो रिभाइज भएको छैन। अन्त त्यो रिभाइज गर्नुको लागि पनि हामीले यहाँ कुरा उठाएको छौँ, जुन चाहिँ रिभाइज रेट चाहिँ यहाँ लागु हुनुपर्छ भन्ने कुरो हो। र त्यो रेट पनि अब पछिबाट यहाँ बसेर अनि जो पनि स्टेक होल्डर छ उनीहरूलाई पनि बोलाएर कुन रेट चाहिँ हामीले लाउन सक्छौँ, यहाँ डिएम दार्जिलिङ, डिएम कालिम्पोङले बोलायो भने उहाँहरूले मिलाएर त्यो सिन्डिकेटलाई त्यो रिभाइज रेट हामी प्रपोजल गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई पठाउँछौँ अनि Government of West Bengal Transport डिपार्टमेन्टले यो माथि इन्डोर्स गरिदिन्छ। यो पनि भयो। अर्को चाहिँ छ, अहिले हामी अघि बिहान पनि उहाँहरू चिफ इन्जिनियर साहब पनि आउनु भएको छ। हामीले यहाँनिर बस स्टप अलिकति कन्डिसन राम्रो छैन, कुनै टाइम पनि त्यहाँ कुनै पनि एक्सिडेन्ट हुनसक्छ, त्यसले गर्दा उहाँहरू भिजिट गर्नुभएको छ। फेरि अहिले हामी फेरि जोइन्टली हामी डिएम म्याडम हामी सबै जाँदैछौँ, प्रिन्सिपल सेक्रेटरी साहब हामी उहाँहरू सबै जाँदैछौँ, अब एकपल्ट हेर्छौँ त्यहाँ फेरि। र त्यहाँ चाहिँ दुई किसिमको हामीले सोचिरहेका छौँ, उहाँहरूले पनि सोच्नु भएको छ, एउटा चाहिँ लङ टर्म, एउटा चाहिँ सर्ट टर्म, एउटा चाहिँ इमिडिएट रेस्टोरेसन के गर्नु सकिन्छ।
त्यो छ। एउटा लङ टर्म चाहिँ छ, त्यो दुईटा ओल्ड सुपर मार्केट र न्यू सुपर मार्केट जुन चाहिँ छ त्यसलाई कस्तो प्रकारले बनाएर चाहिँ त्यहाँनिर अझै पार्किङ व्यवस्था बनाउने त्यो विषय लिएर पनि अहिले चर्चा भयो र उहाँहरूले यो कुरो गभर्मेन्ट अफ वेस्ट बेङ्गलमाथि उहाँहरूको डिपार्टमेन्ट कन्सर्न डिपार्टमेन्टले पुऱ्याउँदैछ। अनि अर्को चाहिँ एउटा छ, त्यो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ धेरैजना हाम्रो स्टुडेन्ट नानीहरूको गाडीहरू जो प्राइभेट भेहिकल छ, जसले चाहिँ बिहान नानीहरूलाई ल्याएर आउँछन्, 8 बजी आउँछ, 9 बजी फेरि फर्केर जाइहाल्छ, फेरि बेलुकी 2:30देखि 3:30 बजीसम्म नानीहरूलाई लिनु आउँछ, स्टुडेन्टहरूलाई लिनु आउँछ। अब यो विषयमा चाहिँ उहाँहरू चाहिँ प्राइभेट नम्बरमा छ, तर त्यसलाई कमर्सियलाइज गर्नुपर्छ भन्ने एडमिनिस्ट्रेसनको कुरा थियो। र अहिले चाहिँ के भएको छ भने अहिले अब यो प्रपोजल डिएम म्याडमले, डिएम साहबले यो उहाँहरूलाई पठाउँछ र यो चाहिँ लास्ट इयर जुन चाहिँ यहाँको भाइलेन्ट एजिटेसन भएको थियो त्यसले गर्दाखेरि उहाँहरूलाई पनि सफर भइरहेको छ र अहिले केही समयको लागि यसलाई राहत दिने र पछिबाट एउटा टेन्टेटिभ डेट त्यहाँ फिक्स गरिदिन्छ। त्यो डेट भइसकेपछि चाहिँ उनीहरूले त्यो कमर्सियलाइज गर्नैपर्छ, त्यो किनभने त्यो त गर्ने कुरै हो, गभर्मेन्टको नियम हो। तर अहिले चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको तर्फबाट, एडमिनिस्ट्रेसनको तर्फबाट चाहिँ अलिकति रिल्याक्सेसन दिएर केही समयको लागि चाहिँ रिल्याक्सेसन भएको छ। यो कुरो पनि प्रपोजल गएको छ र उहाँहरूले पनि स्टेक होल्डर्सहरूलाई लिएर बात गर्दैछ। त्यो यो कुरा यी कुराहरूमाथि चाहिँ हाम्रो चर्चा परिचर्चा भयो। अनि सबै एउटा हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गल पनि यसमा अग्रिड छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अग्रिड छ, हामीले पनि प्रपोजल राख्यौँ। उहाँहरू पनि अब केही दिनभित्रमा डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसबाट उहाँहरूलाई पनि कल गरेर यो कुरो जानकारी दिन्छ। अनि यो आज भएको जति पनि कन्सेन्ससमा आएको छौँ त्यो चाहिँ will apprise this to the stakeholders of out here in Darjeeling and Kalimpong as well as the police department also. त्यति चाहिँ भएको छ तपाईँ। हजुर, अनि मोनिटरिङ कमिटी त डिएम म्याडमहरूले कन्स्टिट्युट गर्छ, त्यो फ्रम the government side हुन्छ, जिटिएबाट पनि हाल्छ, त्यो गरेर चाहिँ हेरिन्छ।
Road safety committee यसमा।
त्यही त रिल्याक्सेसन एउटा सर्टन टाइम पिरियड उहाँहरूले दिन्छ, त्यति दिनसम्म उहाँहरूले चलाउँदै गर्दा हुन्छ। त्यो पछाडि चाहिँ एउटा टाइम पिरियड उनीहरूले डेट फिक्स गरिदिन्छ, त्यहाँदेखि चाहिँ उहाँहरूले चाहिँ फेरि रेगुलाइज गर्नुपर्छ। उहाँहरूको डिमान्ड थियो 2 वर्षको लागि हामीले रिल्याक्सेसन, अब 2 वर्ष त्यस्तो रिल्याक्सेसन गर्नु सक्दैन गभर्मेन्ट अफ वेस्ट बेङ्गलले, गभर्मेन्टले, एडमिनिस्ट्रेसनले। तर सर्टन हामी।